होइन, यसलाई हार मान्नु हुँदैन है। जति पनि लगभग 50,000 48,000 समथिङ मेरो सायद काउन्ट गर्नु हुँदैछ र लगभग 50,000 जस्तो जति पनि जनसाधारणले क्षेत्रीयता बचाउनुको निम्ति दार्जिलिङ बनाउँछु, काम गर्छु भन्नेहरूलाई जुन विश्वास तपाईँले हामीमाथि देखाउनु भयो, त्यो विश्वास हामी तोड्ने छैनौँ। किनभने हामीले पहिले पनि भन्दै आएको हौँ, जित्दा पनि हामी काम गर्ने नै हौँ, हार्दा पनि हामी काम गर्ने नै हौँ। फेरि पनि तपाईँहरूले दार्जिलिङ पहाडको सम्पूर्ण जनतालाई नै आह्वान गर्न चाहन्छौँ, के अरे हामी चाहेको थियौँ जनताको जित भएको होस् भनेर, तर मलाई लाग्छ त्यो कहाँसम्म सत्य भयो सबैले अवलोकन गरिदिनुहोस्, एनालाइज गरिदिनुहोस्। र एउटा कुरा चाहिँ आश्वस्त गर्न चाहन्छौँ, हामी जिते पनि हामीले हारेर पनि जितेको छौँ, किनभने हामीले एक्लै हाम्रै बलबुतामा लगभग 50,000 भोट ल्याउनु भनेको मलाई लाग्छ 50,000 मान्छेको आशीर्वाद पाउनु भनेको यो ठुलो उपलब्धि हो। अनि मैले मेरो यो व्यक्तिगत रूपमा मेरो युवा अवस्थामा यो उमेरमा मलाई लगभग आधी लाख मान्छेले यसरी विश्वास गरिदिनु भनेको मेरो निम्ति व्यक्तिगत रूपमा पनि मलाई यो ठुलो ममाथि तपाईँहरूले ममाथि राख्नुभएको एउटा एक्सपेक्टेसन हो। तपाईँहरू निश्चिन्त बस्नुहोस्, हामी जनताको लागि काम गर्नेहरू हौँ, हामी हारेर पनि जनताको लागि काम गरेको हुन्छौँ।
बङ्गालमा टिएमसीको सरकार नै गठन हुने लगभग क्लियर छ है, तर दार्जिलिङ पहाडमा दुईटा सिट बीजेपीले जितिरहेको छ। बीजेपीबाट फेरि के दार्जिलिङको जनताले आशा के गर्छ कि?
अब यो जनताले जो जसले उहाँहरूलाई जहाँबाट अब जो जसले के सोचेर भोट हाल्नु भएको छ त्यो म के भन्न सक्दिनँ है। मलाई लाग्छ फेरि पनि अब तल 2/3 मेजोरिटी 3/4 लगभग है, 200 भन्दा बेसी सिट लिएर माननीय ममता ब्यानर्जी आइरहनु भएको छ र उहाँलाई म शुभकामना शुभेच्छा टक्राउन चाहन्छु, आह्वान पनि गर्न चाहन्छु। एसेम्ब्लीमा गर्न नसके तापनि तपाईँहरूको मिडिया मार्फत आज नै जसरी तपाईँ उहाँहरूले यो विगतको पहिलाको टेन्डरमा युनिभर्सिटी दिनुभएको थियो, योपालि एउटा मेडिकल कलेज चाहिँ दार्जिलिङलाई दिनुहोस् ताकि हाम्रो यहाँको हेल्थ इन्फ्रास्ट्रक्चरमा हामीले सुधार गर्न पाऊँ। म यही भन्न चाहन्छु तपाईँहरू मार्फत, अनि उहाँलाई पनि शुभकामना दिन चाहन्छु। अनि जति पनि विधायकहरू जितेर जानुभयो उहाँहरूलाई अग्रिम शुभकामना बधाई टक्राउन चाहन्छु र उहाँहरूलाई पनि दार्जिलिङ पहाडको निम्ति 5 वर्षभित्रमा दार्जिलिङ पहाडलाई आज जहाँ छ त्यहाँभन्दा निकै अगाडि लिएर जानुहुन्छ भन्ने मैले आशा पनि यहाँ साँचेको छु। अनि तिनैजना जो विधायकहरू हुनुहुन्छ, हाम्रो रुदेन्द्रज्यू, के अरे हाम्रो बिपी बजगाईज्यू अनि निरज जिम्बाज्यूलाई म अग्रिम बधाई शुभकामना टक्राउन चाहन्छु।
सबभन्दा पहिला के अरे दार्जिलिङ हिलबाट चयन भएर गएको एमएलएहरू छ, उहाँहरूले के गरोस् जस्तो लाग्छ तपाईँलाई?
अनि त अब मलाई लाग्छ, अब मैले भने नि यहाँको हेर्नुहोस् बुनियादी समस्याहरूमाथि काम गर्नुपर्छ। हेर्नुहोस् मैले भने मेडिकल कलेज हेर्नुहोस्, अब कोभिडको समस्या जुन किसिमको छ अहिले हेर्नुहोस्, आज हाम्रोमा एउटा टेस्ट गर्ने फेसिलिटी छैन ठिकसँगको है। अहिले आरटिपिसिआर टेस्ट यहाँ गऱ्यो भनेदेखि 7 दिन 10 दिनमा रिपोर्ट आउँदैछ भन्दैछ। भाइ बहिनीहरू काममा जानुलाई सिक्किम पस्नु युनिभर्सिटीको कतिवटा अफिसियल काम गर्नु जानु निम्ति पनि प्रब्लम भइरहेको छ। र यो हेर्नुहोस् बुनियादी कुराहरू छ। अब हामीले त्यही भन्दैछौँ, आवश्यकताको लागि चाहिँ जनताले भोट लगाइदिनुपर्छ भन्ने हाम्रो आह्वान थियो र जतिजना पनि जितेर जानुभएको छ, मलाई लाग्छ ठुल्ठुलो कुरा नगरेर सानसानो जनताको यो आवश्यकताको जुन कुराहरू छ यो कुराहरूमा तपाईँहरूले ध्यान दिने अनि दार्जिलिङलाई साँच्चै नै राम्रो बनाउनुपर्छ। हेर्नुहोस् हामीले यही म अपिल गर्न चाहन्छु। अनि एउटा कुरा चाहिँ भनिराख्न चाहन्छु, हेर्नुहोस् दार्जिलिङ पहाडको सबभन्दा ठुलो दल भएर आज गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ ज्यूको नेतृत्वमा रहेको पार्टी आज यसरी खडा भएको छ। किनभने हामीले कालिम्पोङ त जितिहाल्यौँ, खरसाङमा पनि लगभग 50,000 भोट पाएको छौँ, अनि दार्जिलिङमा लगभग 50,000 भोट पाएर सिङ्गल लार्जेस्ट पार्टी म्यान्डेटै हेर्नु भने हामी भएको छौँ। त्यसले गर्दाखेरि जनताको आशीर्वाद हामीमा छ, हाम्रोमा भरोसा छ, यो ठुलो कुरा हो। अनि यहीँबाट म आश्वस्त गर्न चाहन्छु, हामी काम गर्छौँ।